थोरै एकछिन बसेर राख्नु त। सानो थोरै यता बसेर।
Congratulations! Start है त। One, two, three. Yay!
Priyanka ma'am, उहाँ चाहिँ हाम्रो एमपी हुनुहुन्छ ललितपुरबाट।
स्टार्ट गरौँ दाइहरू।
म्यामसँग।
स्प्रे गरेर केकमै पऱ्यो भने चाहिँ फेरि कसैले केक खाँदैन, एकदम टक्सिक।
वेस्टेज, वेस्टेज बेसी जान्छ।
टक्सिक हो। ल, ready?
One, two, three.
Yay! Congratulations! All the best, congratulations.
One, two, three, go. One more. One more. One more last. Thank you.
Thank you so much.
Okay, दुवैजना म्यामहरूलाई स्वागत छ।
Thank you.
यो माहौल मैले भन्दा नि I think प्रियङ्काजी यति राम्री मान्छेको मुखबाटै अझ यो माहौलको विषयमा बुझ्दाखेरि अझ राम्रो होला।
होइन, त्यो चाहिँ I think उहाँले भन्दा बेटर हो, किनभने उहाँहरूको न्यू बिजनेस स्टार्ट भएको हो। सो जो ओनर हो उहाँको मुखबाटै सुन्दा राम्रो लाग्छ। सो यहाँले चाहिँ हल्का हजुरको यो नयाँ बिजनेसको बारेमा भनिदिनुहोस् न, जुन आज हामीले इनोग्रेट गऱ्यौँ।
हजुर, हाम्रो चाहिँ अब ग्लोइफाई युनिसेक्स सलुन होइन, हामी लेडिज जेन्ट्स दुइटैको सर्भिसहरू चाहिँ प्रोभाइड गर्छौँ। हाम्रो 10-15 दिन जस्तो भयो ओपन भएको चाहिँ, तर अब आज चाहिँ प्रियङ्का म्यामको साथसँगै चाहिँ हामीले चाहिँ ग्रान्ड ओपनिङ गरेको छौँ होइन। अब एकदमै डिफ्रेन्ट, हाम्रो डेकोरेसनहरू पनि डिफ्रेन्ट छ। हामी चाहिँ सकभर क्वालिटी सर्भिस दिने कोसिस गरिरहेछौँ। तपाईँहरूको साथ सपोर्ट भयो भने चाहिँ I think हामीले चाहिँ त्यो गर्न सक्छौँ होला होइन। अनि म्यामलाई चाहिँ फर्स्टमा चाहिँ thank you so much भन्छु होइन, हाम्रो यति छोटो समयको इन्भिटेसनलाई पनि स्वीकारेर आउनुभयो, त्यसको लागि चाहिँ thank you ma'am, thank you so much.
के छ त अब सुविधाहरू? अब जेन्ट्सलाई लेडिजलाई दुवैजनालाई छ भन्नुभयो, विशेष सुविधाहरू कस्ता छन् त?
हाम्रो चाहिँ लेडिजको चाहिँ अल सर्भिस नै हुन्छ होइन, म्यानिक्योर, पेडिक्योर, हेयर कटिङहरू, फेसियलहरू, हेयर ओइल मसाजहरू पनि हुन्छ, जेन्ट्सको हेयर कटहरू पनि हुन्छ होइन, अनि ब्राइडल मेकअपहरू पनि छ हाम्रो। अनि त्यसपछि चाहिँ अब हेयर कलरहरू पनि अल सर्भिस प्रोभाइड भनौँ न, सबै सर्भिसहरू चाहिँ।
प्रियङ्काजीलाई एक्स्ट्रा के के सर्भिसहरू लिइसक्नुभयो त? प्रियङ्काजीबाटै जानौँ न त यहाँबाट चाहिँ।
हजुर।
किनकि सर्भिस दिन थाल्नु भएको त 14-15 दिनै भइसकेको रहेछ होइन?
होइन, म फर्स्ट टाइम आएको आज यहाँ।
के के सर्भिस लिन पाउनुभएको
म फर्स्ट टाइम, किन उहाँको ग्रान्ड ओपनिङ नै आज हो, सो इनोग्रेट नै आजै भएको भएर चाहिँ सर्भिस अहिलेसम्म लिइसकेको छैन। तर I'm sure यो प्लेसको डेकोर माहौल हेर्दाखेरि चाहिँ I'm sure उहाँहरूले ग्रेट क्वालिटी सर्भिस चाहिँ प्रोभाइड गर्नुहुन्छ भन्नेमा चाहिँ म विश्वस्त चाहिँ छु, यहाँ राम्रै हुन्छ सर्भिस भनेर।
जस्तो कि यहाँ अब ओपनिङमा आउनुभयो, यो माहौल घुमिरहँदा तपाईँलाई कुन सर्भिस चाहिँ एकदम लिन मन लाग्यो एकदम छिटो?
लिन मन लाग्यो भन्दा पनि I think आफ्नो self care is very important र म नियमित मन्थली नै हेयर कटदेखि लिएर म्यानिक्योर, पेडिक्योर, आफूले आफूलाई राम्रोसँग ग्रुम गर्नु भनेको it's a very good thing र यो चलन अहिले नेपालमा पनि बस्दै आइरहेको छ। धेरै not just महिला मात्र होइन, पुरुषले पनि भन्छु म, उहाँहरूले पनि म्यानिक्योर, पेडिक्योर, आफ्नो नेल्सहरूको केयर गर्ने, hair cutting, grooming, oil massage, hair treatment, यस्तोहरू चाहिँ एकदम राम्रो राम्रो हो, आफ्नो लागि गर्नु पनि पर्छ र म पनि नियमित भ्याएसम्म चाहिँ गरिरहेकै हुन्छु।
गरिराख्नु भएको छ।
हजुर।
विशेष गरी यो सेल्फ केयरलाई लिएर डेली रुटिन चाहिँ के छ प्रियङ्काजीको? त्यो सधैँ ग्लो गरिराख्नु भएको हुन्छ, के छ रुटिन चाहिँ?
प्रडक्ट्स लाउने भन्दा पनि आफू भित्रबाट चाहिँ ओके हुनुपर्छ होइन। प्रडक्ट्स लाउनेले त बाहिरबाट बाहिरी एउटा ढाकछोप मात्रै हो। You have to be good from the inside, which means तपाईँको मेन्टल हेल्थ राम्रो हुनु पऱ्यो, तपाईँको फुड इटिङ ह्याबिट्स राम्रो हुनु पऱ्यो। तपाईँ जे जस्तो खानुहुन्छ तपाईँको स्किनमा त्यही निस्किने हो कि। So if you want nice, clear, healthy skin, then तपाईँले खाना पनि त्यसरी नै खानु पऱ्यो। एकदम धेरै जङ्क फुड, एकदम धेरै फ्राइड फुड, ओइली फुड खानु भएन, because सबभन्दा धेरै त्यो ब्रेकआउट स्किनमै आउने हो होइन। सो म जहिले पनि प्रायः जस्तो यो ठाउँमा भन्छु कि आजभोलि चाहिँ कि तपाईँले क्रिम लगाएर आफ्नो स्किन केयर गरेर मात्रै स्किन राम्रो हुने होइन क्या, तपाईँले आफ्नो सिस्टममा के हाल्दै हुनुहुन्छ, तपाईँ कतिको सुत्नुहुन्छ हुन्न, तपाईँ पानी कतिको खानुहुन्छ, तपाईँको स्ट्रेस लेभल कतिको छ, त्यसलाई तपाईँले ब्यालेन्समा ल्याउन सक्नुभयो भने तपाईँ आफै ग्लो गर्नुहुन्छ क्या। त्यो मोस्ट इम्पोर्टेन्ट हो।
जस्तो कि अब सिस्टममा के लगाउँछौ, के खान्छौ भन्ने कुरा पनि आयो होइन, यस्तो कुन कुन खानेकुरा छ जुन तपाईँले एकदम बार्नु भएको छ के मर्छु तर म यो खान्न भन्ने खालको?
होइन, मर्छु त म भन्दिनँ, that's a big word होइन, त्यसरी पनि बार्नु हुँदैन, त्यसरी त मान्छे पागल हुन्छ। अफकोर्स जसलाई पनि चिट डेजहरू, आफ्नो डायटबाट बाहिर गएर खाने अवसर जसले पनि पाउनु पनि पर्छ र खानु पनि पर्छ, डिसिप्लिनमा बस्नुपर्छ, तर लाइफ नै रोबोट जस्तो पनि बाँच्नु हुँदैन। So you should have cheat days. कहिलेकाहीँ मन लागेको बेलामा जस्तो म पनि वान स्लाइस पिज्जा, आइसक्रिमहरू खाइदिन्छु, तर तपाईँले नियमित एभ्री डे खानु थाल्नु भएन। त्यो एभ्री डे तपाईँ ब्यालेन्स डाइटमा बस्न पऱ्यो, तपाईँले हेल्दी फुड, तपाईँलाई चाहिने फाइबर्स, फ्याट्स, प्रोटिन्स यसकै मिक्स खानु पऱ्यो, सप्लिमेन्ट्सहरू लिन पऱ्यो। विथ एज हुन्छ नि, हाम्रो बडीमा कति धेरै मिनरल्सहरू कम हुँदै जान्छ, त्यसको सप्लिमेन्ट्स खानु थाल्नु पऱ्यो। Every body is different, so मलाई जे वर्क हुन्छ अरूलाई पनि त्यही वर्क हुन्छ भन्ने चाहिँ छैन, तर स्ट्रिक्टली नै थाहा चाहिँ हुन्छ कि के के चिज नियमित रूपमा खानु हुँदैन, जस्तो too much sugar, junk food, oily food, fry फुडहरू हाम्रो सिस्टमले एभ्री डे डाइजेस्ट पनि गर्न सक्दैन र त्यो खानु पनि हुँदैन। त्यो बार्नु भयो भने पनि I think life automatically a lot healthier हुन्छ।
ओके, तपाईँको केही छ त्यस्तो राजहरू? तपाईँ के गर्नुहुन्छ स्किनलाई तपाईँ पनि?
होइन, ठ्याक्कै त्यस्तै हो, प्रियङ्का म्यामले नै भने जस्तै हो। डेली रुटिन त मोइस्चराइजर, सनस्क्रिन अब त्यो भइ नै हाल्यो होइन। म चाहिँ फुडमा पनि अलिकति भन्दा पनि धेरै नै कन्सियस हुन्छु होइन। डाइट पनि भनौँ, ठ्याक्कै म्यामले भने जस्तो चिट डेमा मात्र चाहिँ अब केकहरू त्यसरी खाने चाहिँ बच्चाहरूलाई पनि अब फुडहरू खानाहरूमा चाहिँ एकदम कन्सियस नै भएर खुवाइरहेको हुन्छु। इभन प्रकाश सरलाई पनि डाइट सेड्युलहरू बनाइदिरहेको हुन्छु उहाँको लागि होइन। हेल्दी फुडहरू नै दिइरहेको हुन्छु उहाँहरूलाई चाहिँ, त्यही हो।
कतिको लाइक कति हेल्दी भनेर कहिलेकाहीँ फ्राई कुराहरू खान मन छ, यस्तो मसलेदार नै खान मन छ भन्ने गुनासो गर्नुहुन्छ कि गर्नुहुन्न उहाँले?
होइन, त्यस्तो गर्नुहुन्न। घरमा चाहिँ अब हेल्दी नै खानेकुराहरू भइरहेको हुन्छ। अब बच्चाहरूलाई पनि उनीहरूलाई पिज्जाहरू, मोमोहरू खानु मन लाग्यो भने चाहिँ मैले घरमा नै हेल्दी वेबाट नै हुन्छ नि, आटाको मोमोहरू होइन, त्यस्तो गरेर चाहिँ हेल्दी पिज्जाहरू पनि घरमै बनाएरै खुवाइरहेको हुन्छु। प्रकाशलाई पनि होइन, नुडल्सहरू पनि कोदोको नुडल्सहरू यताउता बनाएर चाहिँ त्यसरी गरिदिरहेको हुन्छु। त्यही भएर खाना चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट हो जस्तो चाहिँ लाग्छ होइन। त्यसपछिको चाहिँ हाम्रो ब्युटी हो होइन। कन्फिडेन्स हुनलाई चाहिँ हामी अब आउटग्लो गर्नलाई पनि अब यो ब्युटी चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ होइन। अब मेन चाहिँ हाम्रो युनिसेक्स सलोनमा चाहिँ जेन्ट्स र लेडिज दुवैलाई राख्नुको रिजन चाहिँ अब अहिलेको सिचुएसनमा चाहिँ अब लेडिज जेन्ट्स दुईजना इक्वल्ली नै ग्रो अप गरिराख्नु भएको छ नि त दुईजनाले। त्यही भएर चाहिँ दुईजनालाई नै स्ट्रेसबाट चाहिँ ह्याङ आउट हुनलाई चाहिँ सलोन चाहिँ आवश्यक छ जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। मैले फर्स्ट टाइम चाहिँ मैले साँच्ची नै भन्दा अब पत्ता लाग्छ लाग्दैन, फर्स्ट टाइम मैले फेसियल पनि मैले मेरै सलोनमै गरेको हो होइन। तर त्यतिखेर चाहिँ त्यो हुन्छ नि 2 आवर्ससम्म चाहिँ त्यो फेसियलहरू गर्दाखेरि चाहिँ यति सुकुन महसुस भयो नि हुन्छ नि, एभ्री कुराहरू चाहिँ बाहिरको कुराहरू सबै कुराहरू बिर्सेर हुन्छ नि, त्यस्तो एकदम रिल्याक्स रिलिफ फिल भएको क्या। त्यो हुन चाहिँ सबैलाई जरुरी छ जस्तो चाहिँ लाग्छ।
ओके, जस्तो अघि खानेकुराको हुँदै थियो अनि प्रकाशजीलाई यस्तो खुवाउँछु भन्नुभयो, प्रकाशजीले पनि कहिलेकाहीँ तपाईँलाई केही मिठो पकाएर खुवाउनुहुन्छ कि खुवाउनुहुन्न? उहाँले कुकिङ गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्नुहुन्छ कहिलेकाहीँ।
के मिठो पकाउनुहुन्छ?
उहाँले चाहिँ चिकन पकाउनुहुन्छ, चिकन रस बनाउनुहुन्छ अनि कफी बनाउनुहुन्छ,
कफी मिठो बनाउनुहुन्छ?
कफी मिठो बनाउनुहुन्छ, चिकन रसहरू बनाउनुहुन्छ।
बनाउनुहुन्छ। ओके, सो आजको यो प्रोग्राममा हामीले इन्भिटेसन देख्दा प्रियङ्काजी अनि प्लस अब हस्बेन्ड भएपछि त उहाँ पनि आउने कुरा भएको थियो, के कुराले रोकिनु भयो, किन आउनु भएन उहाँ चाहिँ?
होइन सर चाहिँ हामी खासमा चाहिँ लेडिज लेडिज पनि मिलेर पनि गरिरहेछौँ। अनि म्यामसँग चाहिँ पर्सनल्ली पनि म एकदम इन्सपायर छु होइन। म्यामको पर्सनल लाइफहरूलाई देखेर चाहिँ जसरी अब एज अ मदर भनौँ न, म पनि एउटा आमा हो होइन। म्यामले जसरी चाहिँ बच्चालाई क्यारी गर्नुपर्छ, फ्यामिलीलाई हेर्नुपर्छ, सरलाई हुन्छ नि आफ्नो घर, आफ्नो करियर अनि आफ्नो हेल्थ होइन, फिगरहरू सबै कुरा हुन्छ नि, सबै कुरा कसरी मजाले मेन्टेन गरेर होइन, बच्चाहरूसँग हेरिरहेको हुन्छु पोस्टहरू चाहिँ एकदम इन्सपायर लाग्छ कि म्यामको चाहिँ। अनि बच्चाहरूलाई पनि कति टेक केयर गरेर होलिडेहरूमा पनि फ्यामिलीहरूलाई पनि टाइम दिएर आफू पनि ग्रो गरिराख्नु भएको छ होइन। त्यो देखेर पनि एकदम इन्सपायर भएको भएर पनि म्यामलाई चाहिँ एकदम चिफ गेस्टको रूपमा चाहिँ म्यामसँग हुन्छ नि, म्यामको त्यो पोजिटिभ भाइब्स नै मैले लिन पाऊँ होइन, उहाँलाई देखेर उहाँको त्यो लाइफ स्टाइलहरू हुन्छ नि, त्यो कुराहरू चाहिँ पोजिटिभ रूपमा पनि त्यो भाइब्स ट्रान्सफर होस् भनेर पनि म म्यामको छेउमा पनि छु, त्यही भएर पनि हो होइन।
ए ओके,
नत्र भने चाहिँ अब प्रकाश आउने कुरा थियो, अब उहाँको चाहिँ पहिलादेखि नै त्यो बिजी सेड्युल, अब फेरि मुभीको पनि ट्रेलर रिलिज भयो, त्यसको कारण उहाँले पनि त्यता फोकस गर्नु पऱ्यो। अब फेरि प्रकाश सरलाई हामीले फेरि स्पेसल गेस्टको रूपमा फेरि नेक्स्ट टाइम ल्याएर उहाँलाई चाहिँ फुल सर्भिस दिनु मन छ।
ए ओके। सो प्रियङ्काजीको ठिक्क तपाईँले भन्नुभयो कति मजाले अब हाउसवाइफ पनि भइराख्नु भएको हुन्छ, एउटा राम्रो आमा पनि, काममा पनि। मलाई पर्सनली नै सोध्न मन लागेको होइन, ठिक्क तपाईँले नि कुरा निकाल्नुभयो, यति धेरै कुरा कसरी म्यानेज गर्नुहुन्छ नि, कहिले नगलेको देखिन्छ क्या तपाईँलाई, एकदम एनर्जी कसरी?
मलाई धेरैजनाले सोध्नुहुन्छ क्या यो कसरी म्यानेज हुन्छ भनेर। अनि मलाई चाहिँ के लाग्छ भने तपाईँ साँच्चै आफ्नो मनबाट if you're following your passion आफै टाइम मिल्छ क्या, because oh my God फेरि त्यहाँ जानु पऱ्यो भन्ने एनर्जी छैन नि त, because I love doing this. अनि म I have always dreamt कि हुन्छ नि भोलि पर्सि सानोदेखि बिहा भएर बच्चा हुन्छ, मेरो फ्यामिली हुन्छ भन्ने त्यो एउटा, अनि पहिलादेखि नै मेरो क्लोज फ्यामिली तपाईँले सोध्नुभयो भने म एउटा एकदमै पारिवारिक मान्छे चाहिँ हो कि। I love bringing family together अनि spending time with my family, special हलिडेजहरू miss हुनु हुँदैन, बर्थडेजहरू मिस हुनु हुँदैन भन्ने खालको सिद्धान्त पहिलादेखि थियो। सो त्यो चाहिँ म जस्तै बिजी भए पनि I make time for those things. र तपाईँले साँच्चै नै टाइम मिलाउन सक्नुभयो भने चाहिँ नथिङ is impossible कि, किनभने 24 घन्टा भनेको एकदम धेरै समय हो कि एक दिनमा। हामी टाइम म्यानेज गर्दैनौँ किन आधा उधी त हामी लेजी हुन्छौँ कतिचोटि, ह्या हुँ गरेर 2 घन्टा बित्छ होइन। तर तपाईँ ट्याक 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 प्लानिङ गर्ने हो भने चाहिँ धेरै चिज गर्न सकिन्छ खास एक दिनमा। मलाई चाहिँ त्यो फिल हुन्छ।
कहिलेकाहीँ चाहिँ लाग्छ म छोरीसँग अब जति टाइम स्पेन्ड गर्नुपर्ने त्यति चाहिँ नपाएको कि भन्ने फिल हुन्छ कि हुँदैन कहिलेकाहीँ?
होइन, म एकदम टाइम स्पेन्ड गर्छु मेरो छोरीसँग, एकदमै नै। आफ्नो स्केड्युल बिजी छ भने बरु म उसलाई लिएर पनि हिँडिरहेको हुन्छु होइन, तर I make sure कि because यो उसको प्राइम इयर्स हो नि त, I make sure that I don't miss out.
त्यो कुरा।
त्यो चाहिँ मेरो हातमा हो नि त। सो मलाई त्यस्तो फिल चाहिँ भएको छैन that I'm not being able to give time चाहिँ, टाइम चाहिँ मैले दिइरहेकै हुन्छु एकदमै मिलाएर।
ओके, अब प्रकाशजीसँग त तपाईँहरूको राम्रै छ होइन, उहाँसँग कतिको चिनजान थियो थिएन पर्सनल्ली, अनि उहाँले त्यति धेरै तारिफ गर्नुभयो, उहाँलाई चाहिँ तपाईँले कसरी चिनिराख्नु भएको थियो?
हजुर, उहाँलाई त मैले आजै भेटेको हो फर्स्ट टाइम, तर यति राम्रो बोल्नुभयो, यति मिठो बोल्नुभयो। मैले तल भेट्ने बेलामै उहाँले मलाई एन्ट्रेन्समै चिनाउनु भएको थियो कि म यस्तो यस्तो हो, तपाईँले फेरि नचिन्नु होला भनेर। अनि एकदमै स्विट लागेको थियो अहिले तलै भेट्दाखेरि।
ए अँ।
अनि मलाई जब यो आज चिफ गेस्ट आइदिनु भन्दाखेरि पनि, किनभने अलिकति स्केड्युल मेरो बिजी नै थियो, मेरो भरे पनि अर्को एउटा इभेन्ट छ, अनि म नभ्याउने जस्तो कुरा हुँदाखेरि चाहिँ अनि मलाई होइन प्रकाशजीको वाइफको हो भनेपछि चाहिँ मैले ए भइहाल्छ, त्यसो भए त आफ्नै फ्रेटर्निटीको मान्छेको चाहिँ सपोर्ट गर्नुपर्छ, टाइम निकाल्नुपर्छ भन्ने वेमा चाहिँ मैले आफ्नो टाइम स्क्विज गरेर निकालेर आएको हो क्या मैले पनि। अदरवाइज चाहिँ अलिकति स्केड्युल प्याक नै थियो क्या आज मेरो पनि यहाँ आउनको लागि चाहिँ।
अब एज अ चिफ गेस्टको लागि चाहिँ अरू पनि धेरैजना मतलब हुन्छ नि, अब धेरैजनालाई चिनेको छु नि त प्रकाशको सर्कल भएको भएर नि। अनि म आफै कन्फ्युज भएको हुन्छ नि, ला कसलाई बोलाऊँ कसलाई बोलाऊँ भने जस्तो। अनि तर एज अ मदर होइन, अब म्यामसँगबाट।